डाक्टर साहब, रोटीको विषयमा, यो पोलियोको विषयमा बोल्नु यहाँ टेलिभिजनमा।
भर्खरै हाम्रो रोटीको एसिस्टेन्ट गभर्नर र हाम्रो चार्टर प्रेसिडेन्ट रहेका छन्। विश्वको तिनवटा मुलुक बाहेक अरू देशबाट चाहिँ यो उन्मूलन भइसकेको छ। तर पनि के छ भने अब हाम्रो छिमेकी देश भारतले जहाँ चाहिँ अब हामीभन्दा पछि उहाँहरूको उन्मूलन भएको र उहाँहरूको प्रोग्रामहरू पनि त्यो डोर टु डोर जुन त्यो हामीले केसहरू त्यो चाहिँ ढिलो भएको हुनाले त्यो क्रस बोर्डर चाहिँ इन्ट्री भइराखेको हुनाले हामीलाई एउटा डर के हो भने फेरि पनि काहीँ इम्पोर्ट केसहरू रहेछन् भने त्यहाँ हाम्रो देशमा पनि होला। र त्यसले गर्दा चाहिँ अब विश्वव्यापी रूपमा एउटा दुईवटा केस भयो भने पनि उन्मूलन त हुने कुरा भएन। त्यसको लागि चाहिँ यो पोलियो उन्मूलनको यो खोप अथवा थोपा खुवाउने कार्यक्रम छ, यसलाई चाहिँ निरन्तरता दिइराखेको छ।
फेरि अब
र यो अलमोस्ट उन्मूलनको चरणमा छ। तर अब अहिले नै हामीले यसलाई चाहिँ विश्वबाट चाहिँ उन्मूलन भयो भनेर जसरी हामी बिफरलाई भन्यौँ होइन, त्यो भन्न सक्ने अवस्थामा गएको हुनाले यसलाई निरन्तरता दिइराख्नु आवश्यक छ।
अनि टाइगर दिएको छ,
र हाम्रो देशमा चाहिँ अहिले थुप्रै वर्षदेखि केही वर्ष यतादेखि चाहिँ एउटा मुलुकमा भेटिएको अवस्था पनि छैन।
के के डकुमेन्ट के
त्यस कारण चाहिँ यो विशेष गरी पोलियो उन्मूलनको कार्यक्रमलाई चाहिँ सरकारले र विश्व स्वास्थ्य सङ्गठनले निरन्तरता दिइराखेको अवस्था छ।
1000 पुरा भएर पनि दिँदैन।
5000 बुवालाई दिनु पऱ्यो।
गर्नुभयो त्यो यो प्रकार त गइहाल्छ। अब उहाँ गर्नु पऱ्यो त्यो गर्नुको लागि। उहाँ त।